यसबाट एउटा क्वेसन आउँछ, यसमा तिनवटा सोध्छ। एउटा जम्मा कतिजना छन्, यसमा जम्मा सोधिने भने तिनवटा। एउटा जम्मा कतिजना, जम्मा कतिजना छन्, कतिौँ क्रममा पर्छ, जम्मा कतिजना छन्, कतिौँ क्रममा पर्छ, बीचमा कतिजना छन्। यो तिनवटा मध्ये एउटा खालको टाइपको प्रश्न आउँछ। बीचमा कतिजना छन्, यो तिनवटा। त्यसमा जम्मा कतिजना छन्, कतिौँ क्रममा पर्छ, बीचमा कतिजना छन्, कतिजना छन्, कतिौँ क्रममा पर्छ, बीचमा कतिजना। अब सूत्रबाट पनि हुन्छ कुनैलाई, तर सबैमा सूत्र लाग्दैन, सङ्ख्या रेखाबाट जाने। हामी जहिले पनि सङ्ख्या रेखाबाट जाने, सङ्ख्या रेखाबाट जाने। ट्रिक वान, कुनै लहरमा राम, कुनै लहरमा राम सुरुबाट, कुनै लहरमा राम सुरुबाट 20औं क्रममा पर्छ, 20औं क्रममा पर्छ। कुनै लहरमा राम सुरुबाट 20औं क्रममा पर्छ। सो लहरमा ऊ अन्तिमबाट, सो लहरमा ऊ अन्तिमबाट 25औं क्रममा पर्छ। सो लहरमा जम्मा कतिजना छन्? सो लहरमा जम्मा कतिजना छन्? कुनै लहरमा राम सुरुबाट 20औं क्रममा पर्छ, सो लहरमा ऊ अन्तिमबाट 25औं क्रममा पर्छ। सो लहरमा जम्मा कतिजना छन्? एउटा लहर तान्नुहोस्। राम सुरुबाट 20औं क्रममा, यति गर्ने, राम सुरुबाट 20औं क्रममा, मान्छे त्यही, अन्तिमबाट 28औं क्रममा, के अरे 25औं क्रममा, सङ्ख्या रेखामा। अब एउटै ठाउँमा दुईचोटि गर्ने हो, यो 20 प्लस 25, यो राम दुईचोटि गर्ने हो, माइनस 1, यो सुरुबाट 20औंमा 20, अन्तिमबाट 25औंमा 25, 20 र 25ले 45, माइनस 1 गर्दा 44। राम सुरुबाट 20मा, ऊ अन्तिमबाट 25मा, जम्मा कतिजना भन्दा यो दुईटा जोड्ने, एक घटाइदिने। अब यहाँ डाउट छ, यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो है, म क्लियर गर्छु। अब यसलाई मात्रै त सूत्रबाट पनि हुन्छ, तर त्यसले सबैमा लागु हुँदैन। अब यसलाई मात्रै त मजा जस्तो लाग्छ, लेफ्ट प्लस राइट माइनस 1 यो सूत्र पनि हुन्छ, तर सबैमा नलाग्ने भएको हुनाले सूत्रबाट नजानुहोस्। यो डबल गर्ने हो कि, जस्तो सिम्पल उदाहरण। ल अब यति, ए यो सुरुबाट 5, अन्तिमबाट 5, जम्मा कतिजना मान्छे? सुरुबाट 5, अन्तिमबाट 5, जम्मा कतिजना मान्छे? राम सुरुबाट 5, ऊ अन्तिमबाट 5, जम्मा कतिजना? हो। अब यही अब यहाँ हेर्नुहोस् है, यसरी 1 2 3 4 5 6 7 8 9, राम सुरुबाट 5, 1 2 3 4 5, राम सुरुबाट 5मा, त्यही राम अन्तिमबाट अनि 5मा, 1 2 3 4 5। ल हेर्नुहोस्, जम्मा 9 जना छन् नि, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5। सुरुबाट रामलाई 5 भन्दा रामलाई गनियो, यताबाट नि 1 2 3 4 5 भन्दा यसलाई डबल गनियो, त्यही भएर 5 प्लस 5 माइनस 1 9। अब कहिले झुकिन्छ त? अब किन माइनस 1 गरिँदो रहेछ बुझ्नु? यताबाट भन्दा नि रामलाई गनियो, यताबाट भन्दा नि राम, त्यो दुईचोटि गनियो कि त्यो दुईवटा त होइन सेम पोजिसनलाई। अब यहाँ केही डाउट छ त? यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। यो क्लियर। अब अर्को, अब सेकेन्ड ट्रिकमा राम कुनै लहरमा बायाँबाट दशौं क्रममा, श्याम सो लहरमा दायाँबाट, राम कुनै लहरमा बायाँबाट दशौं क्रममा, श्याम सो लहरमा दायाँबाट अब दशौं क्रममा, अथवा यसलाई चाहिँ नौौं क्रममा भनौँ, नौौं क्रममा सो लहरमा जम्मा 15 जना छन् भने राम कुनै लहरमा बायाँबाट दशौं क्रममा, श्याम सो लहरमा दायाँबाट नौौं क्रममा छ, सो लहरमा जम्मा 15 जना छन् भने राम र श्यामका ठिक बीचमा, राम र श्यामका ठिक बीचमा कतिजना छन्? कतिजना छन्? राम र श्यामका ठिक बीचमा कतिजना छन्? ल हेर्नुहोस् है। अब यहाँ कसरी भयो, कसरी गर्ने, पहिला म कसरी भयो अनि कसरी गर्ने अनि ट्रिक म सिकाउँछु। पहिला लाइन तान्नुहोस्, पहिला कसरी भयो, पहिला एकछिन यहाँ हेर्नुहोस् है, पहिला कसरी अनि जहाँ जहाँ कसरी, ट्रिक कसरी। जम्मा 15 जना, 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, 9 जना, 10 जना, 11, 12, 13, 14, 15 जना, जम्मा 15 जना छन्। अब राम कुनै लहरमा बायाँ, बायाँ भने यो राम बायाँबाट दशौँ, 1 2 3 4 5 6 7 8 9 10, राम बायाँबाट दशौँमा। अब श्याम दायाँबाट 1 2 3 4 5 6 7 8 9, श्याम दायाँबाट नौमा। यहाँ हेर्नुहोस् है, यहाँ राम कुनै लहरमा बायाँबाट दशौँमा, 1 2 3 4 5 6 7 8 9 10, श्याम दायाँबाट 1 2 3 4 5 6 7 8 9। अब राम र श्यामका बिचमा यो राम यो श्याम, बिचमा कतिजना? दुईजना। यसरी भएको। अब यो यत्रो लामो बनाएर त बस्नु भ्याइँदैन जहाँ छ। अब ट्रिकमा चाहिँ के गर्ने भन्दा पहिला पोजिसन जोड्ने। अब यो चाहिँ यसरी भयो, मैले बुझाइहालेँ। यो यतापट्टि गयो, यो यतापट्टि आयो, डबल गर्ने हो। अब ट्रिकमा चाहिँ, यसको ट्रिकमा चाहिँ यो दुईटा जोड्नुहोस्, यो दुईवटा जोड्ने, 10 र 9ले 19, पोजिसन जम्मा 19, पोजिसन जम्मा 19, टोटल पोजिसन त 10 र 9ले 19, पोजिसन जम्मा 19। अब जम्मा जना चाहिँ 15 जना, जम्मा जना 15 जना, जम्मा पोजिसन 19। अब डबल गनिएका पोजिसन जम्मा 19, जम्मा जना 15। यो डबल गनिएका चाहिँ यो मान्छे भन्दा पनि पोजिसन चाहिँ बढी कुन आउँछ भन्दा डबल गर्ने चाहिँ आउँछ, नत्र त डबल नगर्ने भन्दा 15 भन्दा माथि आउँदै आउँदैन नि। कसैलाई पनि डबल नगर्ने भन्दा मान्छे नै 15 जना छन्, 19 त हुँदैन। डबल गरिएका 4 जना, 4 जना मध्ये राम र श्याम 2 जना, राम र श्याम 2 जना, बिचा 2 जना। ठिक छ, यति। अब कलम छोप्नु पनि परेन। 19 र 15ले 4 जना डबल गर्ने, राम र श्याम 2 जना, बिचा 2 जना। फिस्ट। यो टोटल सङ्ख्याभन्दा मान्छेको सङ्ख्या बढी आयो भने कति बढी आउँछ? 2 घटाइदिएपछि आइन्छ चट्टै। 10 र 9ले 19, यहाँ 15, कतिजना डबल गर्ने? 4 जना, त्यो मध्ये राम र श्याम, बिचमा 2 जना। अब म यहाँ अङ्क लेख्छु फ्याट फ्याट। यहाँ 45, यहाँ 30, यहाँ 20, फ्याट। अब त्यो तानेर बस्ने गर्ने होइन, मैले भर्खर ट्रिक सिकाएको छु। एक सेकेन्ड, एक सेकेन्डमा गर्नु त। हो, तपाईँले एकदम राम्रो गर्नु, तपाईँले एकदम ठिक गर्नुभयो। किन भन्दा 30 र 20ले 50, 30 र 20ले 50, मान्छे 45, 30 र 20ले 50, मान्छे 45, डबल गर्ने 5 जना, 5 जना डबल गर्ने, 5 जना मध्ये राम र श्याम 2 जना, बिचा 3 जना। एक अब मान्छे पुगेन, एउटा त मान्छे बढी आएको कन्डिसन, अब मान्छे नपुगेछ यहाँ 60 आयो, यहाँ 30 र 20ले 50, मान्छे 60, कतिजना पुगेन? 30 र 20ले 50, अहिले चाहिँ मान्छेभन्दा बढी आएको, अहिले चाहिँ मान्छे नै पुगेन, कतिजना पुगेन? आन्सरै 10 सकियो। अब सङ्ख्याहरू यहाँमा कसरी? यी जम्मा 60 जना, राम बायाँबाट 30मा, राम बायाँबाट 30मा, श्याम दायाँबाट 20मा, श्याम दायाँबाट 20मा, राम बायाँबाट, श्याम दायाँबाट। अब 30 र 20ले 50, 60 उनलाई बिचमा 10 जना। अब म यहाँ ट्याक दुई तिनवटा क्वेसन फ्याट फ्याट लेख्छु विदिन 30 सेकेन्डभित्र। फ्याट। अब यहाँ गर्ने यो 17, यो 17, यो 33, त्यतिखेर यहाँ 31 नभन्नु। हो, देवेन्द्रले मिलाइसक्नुभयो, उमेशले पनि ठिक गर्नुभयो। हो, अब 17 17 34, मान्छे 31, 3जना डबल गर्ने, बिचमा चाहिँ एकजना, 3जना डबल गर्ने, बिचमा एकजना, यहाँ 31जना हो। 17 17 34 भयो, पोजिसन 34 आयो, टोटल 31 आयो, 3जना डबल गर्ने, त्यो मध्ये राम र श्याम 2जना, बिचमा एकजना। अब म यहाँ दिन्छु हेटे, राम कुनै लहरमा बायाँबाट 17मा, श्याम 16 लहरमा दायाँबाट 17मा गर्ने। हो, एकदमै राम्रो, एकदमै राम्रो गर्नुभयो, 6जना। अब यो तपाईँ झुकिनुहुन्न, यो बढियाएको घटियाएको कन्डिसन झुकिनु। अब नम्बर 3मा हेर्नुहोस् है, ट्रिक 3मा, यो दुईको भयो, ट्रिक 3मा यो चाहिँ सबभन्दा धेरै सोधे। अफिसरमा 4चोटि, अफिसरमा 4चोटि, नासुमा 3चोटि, खरदारमा 2चोटि। यो ट्रिकबाट चाहिँ सबभन्दा धेरै सोधेको। अहिलेको ट्रिकबाट चाहिँ अफिसर, नासु, खरदारमा एकचोटि सोधिछ, यो चाहिँ सबभन्दा धेरै सोधेको छ यो ट्रिकबाट। एउटा लहरमा 66 जना छन्, एउटा लहरमा 66 जना छन्, एउटा लहरमा 66 जना छन्। एक सुरुबाट एउटा लहरमा 66 जना छन्, एक सुरुबाट 20औं क्रममा छ, 20औं क्रममा छ, वाई अन्तिमबाट, यक सुरुबाट 20औं क्रममा छ, वाई अन्तिमबाट 31औं क्रममा छ, यक्स र वाइका ठिक बिचमा, यक्स र वाइका ठिक बिचमा जेड छ, जेड छ भने यक्स र वाइका ठिक्क बिचमा जेड छ भने यक्स र जेडका बिचमा, यक्स र जेडका बिचमा कतिजना छन्, बिचमा कतिजना छन्? ल, यक्स र जेडका बिचमा कतिजना? यो सेकेन्ड ट्रिकसँग हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, ए लाइन तान्नुहोस्, के गर्नै पर्दैन। सेकेन्ड ट्रिक यहाँ सिक्यो हामीले 66, सेकेन्ड ट्रिक यहाँ सिक्यो हेर्नुहोस्। यक्स सुरुबाट 20औं क्रममा, वाइ अन्तिमबाट 31औं क्रममा। यक्स सुरुबाट 20औं, वाइ अन्तिमबाट 31औं। यक्स र वाइका ठिक्क बिचमा हामीले सेकेन्ड ट्रिक यहाँ के सिक्यौँ भन्दा यक्स सुरुबाट 20औं, वाइ अन्तिमबाट 31औं, यक्स र वाइका ठिक्क बिचमा चाहिँ 15 जना। यक्स र वाइको ठिक्क बिचमा 15 जना, एक्स र वाइको ठिक्क बिचमा 15 जना। त्यो 15 जना मध्ये एउटा, त्यो 15 जना मध्ये एउटा चाहिँ जेड, जेड बाँकी रहे 14, ठिक्क बिच भनेपछि 7 7। यहाँ कन्फ्युजन के भयो भन्नुहोस्, यसमा कन्फ्युजन के भयो? यहाँ हेर्नुहोस् है, जम्मा 15 जना। अब त्यसो भए म तपाईँलाई फेरि यहाँ सोध्छु है, यही क्वेसनमा यक्स र जेडका ठिक्क बिचमा, यक्स र जेडका ठिक बिचमा डब्लु छ भने, डब्लु छ भने यक्स र डब्लुका बिचमा ल अब यही क्वेसनबाट अर्को तन्काइदिएँ मैले। यक्स र जेडका बिचमा डब्लु छ भने अब यक्स र डब्लुका बिचमा कतिजना? ए एकदमै राम्रो। यक्स र जेडका बिचमा डब्लु भनेपछि बाँकी रहे 7 जना। अब यहाँ डब्लु बाँकी रहे 7, यो यक्स र जेडका बिचमा 7 जना, त्यो मध्ये यक्स र डब्लुका बिचमा 3 जना, यता 3 जना। अब त्यहाँ पनि यक्स र डब्लुका बिचमा नि भी भने अब कति हुन्थ्यो? यक्स र डब्लुका बिचमा पनि अर्को भी भने अब कति हुन्थ्यो? 3 जना हुन्थ्यो, 3 जना मध्ये एउटा भी हुन्थ्यो, ठिक्क बिच भनेपछि एक एक। एकदम राम्रो गर्नुभयो। अब यो क्वेसन झुकिन्छ त। अब तपाईँले एकदमै राम्रो गर्नुभयो, एकदम खुसी। अब जतिसुकै लामो आयो नि के मतलब भयो। अब एउटा म दिन्छु गर्दा नि, यो अफिसरमा दुईचोटि सोधेँ, चारचोटि सोधेँ भने यो रोल।
हो, तपाईँले ठिक भन्नुभयो। यो 50 जना, यक सुरुबाट 20मा, वाइ अन्तिमबाट बिचमा चाहिँ तपाईँको 21 र 20ले 41, 50मा 41 घट्दा 9, 9 मध्ये एउटा जेड बाँकी रहे, बाँकी रहे चाहिँ 8 4 4 सिक्यो। अब अर्को, अब पाँचौँ, एबिसी एउटा लहरमा उभिएका छन्, एउटा लहरमा उभिएका छन्, एबिसी एउटा लहरमा उभिएका छन्, ए र बीका बीचमा 5 जना छन्, सी भन्दा अगाडि 4 जना छन्, सी भन्दा अगाडि 4 जना छन्, बी र सीका बीचमा 9 जना छन्, ए भन्दा पछाडि 20 जना छन्, एमा सो लहरमा न्यूनतम कतिजना छन्? सो लहरमा न्यूनतम कतिजना छन्? कतिजना छन्? सो लहरमा अधिकतम कतिजना छन्? ल, अब चाहिँ यो न्यूनतम र अधिकतम वाला यहाँ हेर्नुहोस् है। अब यो चौथो ट्रिक चाहिँ अझै ट्रिकी छ, यो बुझ्नु पर्यो। एबिसी एउटा लहरमा उभिएका छन्, सङ्ख्या रेखामा जाने भने जेसुकै सोधे पनि तपाईँले सङ्ख्या रेखालाई हिट गर्ने। एबिसी एउटा लहरमा उभिएका छन्, लाइन तान्नुहोस्, लाइन तान्ने, हेर्नुहोस् है, ए र बीका बिचमा 5 जना, ए र बीका बिचमा 5 जना, ए र बीका बिचमा 5 जना, ए र बीका बिचमा 5 जना। यतिसम्म त बुझ्नुभयो। अब सी भन्दा अगाडि 4 जना भनेपछि सीलाई यहाँ राख्न सकिएन, सीलाई मैले यहाँ राख्न सकिनँ, एबिसी राख्ने हो राख्नु त मैले सीलाई यहाँ किन राख्न सकिनँ भने सी भन्दा अगाडि 4 जना भन्यो, यहाँ त 7 जना आइसक्यो। सी भन्दा अगाडि प्रश्नले 4 जना भनेको छ, तर यहाँ त 5 6 7 जना आइसक्यो। प्रश्नले सी भन्दा अगाडि 4 जना भनेको छ, तर यहाँ त 7 जना आइसक्यो। सी भन्दा अगाडि प्रश्नले 4 जना भनेको छ, यहाँ 7 जना आयो। अब सी यहाँ भएन, सी यहाँ भएन, सीलाई यहाँ बिचमा राखौँ नि त, सीलाई यहाँ बिचमा राखौँ नि त। अब बी र सीका बिचमा 9 जना हुँदैन, यहाँ 5 जना छ, यहाँ अझै बिचमा राखेर त यो त 9 जना त हुँदै हुँदैन भने सी त कन्फर्म यहाँ बस्ने भयो। सी कहाँ रहन्छ भन्ने कुरा क्लियर हुनु पर्यो। सी यहाँ रहन सकेन, किनकि यहाँ राख्दा त बी र सीका बिचमा 9 जना हुँदैन। सी भन्दा अगाडि 4 जना, सी भन्दा अगाडि 4 जना, अब बी र सीका बिचमा 9 जना, त्यसो भए यहाँ कतिजना चाहियो भन्नु त? यतिमा यो बी र सीका बिचमा 9 जना हुनु पर्यो, यहाँ 5 जना भयो, यसले 6 जना भयो, यहाँ कतिजना चाहियो? बी र सीका बिचमा 9 जना चाहियो। अब यो 5 जना, यसले 6 जना, अरू 3 जना चाहियो। 5 1ले 6, 3ले 8, के अरे 9, 5 1ले 6, 3ले 9। अब ए भन्दा पछाडि 20 जना चाहियो, ए भन्दा पछाडि 20 जना चाहियो, ए भन्दा पछाडि 20 जना चाहियो। त्यसो भए अब यहाँ कतिजना हुनु पर्यो? ए भन्दा पछाडि 20 जना भनेपछि यहाँ कतिजना चाहियो?
14 जना, ए भन्दा पछाडि 14 जना, 5 1ले 6 र 14ले 20 हो। अब सबै कन्डिसन एप्लाई भयो नि। ए र बीका बिचमा 5, ए र बीका बिचमा 5, सी भन्दा अगाडि 4, सी भन्दा अगाडि 4, बी र सीका बिचमा 9, बी र सीका बिचमा 9, ए भन्दा पछाडि 20, 14 1ले 15, 5ले 20। अब न्यूनतम कतिजना? 14 र 5ले 19, 14 5ले 19, 3ले 22, 4ले 26, 27, 28, 29, न्यूनतम 29 जना। ए र बीका बिचमा किन हुँदैन भन्दा ए र बीका बिचमा सी राख भन्दा यहाँ 9 जना हुँदैन नि त। यसो भयो, ए र बीका बिचमा 5 जना भनौँ, अनि यहाँ ल्याएर सी राख त अनि बी र सीका बिचमा 9 जना कहाँ राख्नु? यो बी र सीका बिचमा 9 जना त हुँदैन, यो बी र सीका बिचमा 9 जना चाहिन्छ। यो सीलाई बिचमा राख्ने हो भने असम्भव, अनि त्यही भएर सी अगाडि बसौँ। अब न्यूनतम 29 जना। अब अधिकतम सोध्यो भने त धेरै सजिलो हुन्छ। अधिकतम सोध्यो भने त केही गर्नै पर्दैन, देखिया जति अङ्क जोड्दै पुग्छ। अधिकतम सोध्यो भने देखिया जति अङ्क जोड्दै पुग्छ, देखिया जति अङ्क जोड्दै पुग्छ। अधिकतम सोध्यो भने यो देखिएको जति अङ्क जोड्दा पुग्छ। 20 9ले 29, 4ले 33, 5ले 38, 39, 40, 41, अधिकतम चाहिँ 41। न्यूनतम निकाल्दा चाहिँ जतिजना बढी खाँदिन मिल्छ खान्न पर्यो। अधिकतम निकाल्दा चाहिँ यो देखिएका जति अङ्क जोड्दा भयो। एउटा म दिन्छु गर्ने। ए र बीका बिचमा 7 जना छन्, सीभन्दा अगाडि 3 जना छन्, बी र सीका बिचमा 12 जना छन्, एभन्दा पछाडि 25 जना छन्। ल यसमा न्यूनतम कति अधिकतम कति? ल गर्नुहोस्। कति आयो? डिपुले निकालिसक्नु है एकदम। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, तपाईँले ठिक हो, लाइन तान्नुहोस्। ए र बीका बिचमा 7 जना, अब सी भन्दा अगाडि 3 जना, यहाँ सी राख्नै सकिँदैन। अब बी र सीका बिचमा 12 भनेपछि सी भन्दा अगाडि 3 जना भनेपछि सी त यता राख्ने पऱ्यो। अब बी र सीका बिचमा 12 जना, बी र सीका बिचमा 12, यहाँ 7, 1ले 8, 4ले 12, यो चाहिँ 12 जना चाहियो बी र सीका बिचमा। यो 7 जना भयो, यसले 8 जना भयो, अरू 4 जना भएपछि 12 जना भयो। अब ए भन्दा पछाडि 25 जना, 7 1ले 8, 25 8 गर्दा 17। अब 17 7ले 24, 4ले 28, 3ले 31, 32, 33, 34, न्यूनतम 34 जना। अधिकतम त यो सबै जोडिदिनु टेन्सनै होइन। 25 10ले 50 होइन, 12 र 25ले 27, 3 40, 47, 50। भने एकदमै राम्रो गर्नु, धेरै खुसी। अब अर्को रुल 5मा हो। अब इन्टरचेन्जवाला, अब इन्टरचेन्जवाला रुल 5मा ए कुनै लहरमा, ए कुनै लहरमा बायाँबाट, ए कुनै लहरमा बायाँबाट, ए कुनै लहरमा बायाँबाट 20औं क्रममा छ। ए कुनै लहरमा बायाँबाट 20औं क्रममा छ, बी सो लहरमा दायाँबाट 15औं क्रममा छ। ए र बीले स्थान साटफेर गरी बसे, ए र बीले स्थान साटफेर गरी बसे, स्थान साटफेर गरी बसे, ए र बीले स्थान साटफेर गरी बसे, ए र बीले स्थान साटफेर गरी बसे। अब ए बायाँबाट 30औं क्रममा पुग्छ भने, 30औं क्रममा पुग्छ भने सो लहरमा जम्मा कतिजना छन्? ए कुनै लहरमा बायाँबाट 20औं क्रममा छ, बी सो लहरमा दायाँबाट 15औं क्रममा छ। ए र बीले स्थान साटफेर गरी बसे। अब ए बायाँबाट 30औं क्रममा पुग्छ भने सो लहरमा जम्मा कतिजना छ? अब यो इन्टरचेन्ज वाला छ।
अब यहाँ हेर्नु है, उसले के के भन्छ, लाइन तान्न आइन्छ कि छैन? लाइन तान्नुहोस्। ए कुनै लहरमा बायाँबाट 20मा, ए कुनै लहरमा बायाँबाट 20मा, बायाँ भने लेफ्ट, बी सोलहरमा दायाँबाट 15मा, बी सोलहरमा दायाँबाट 15मा, ए कुनै लहरमा लेफ्टबाट 20मा, बी सोलहरमा राइटबाट 15मा, ए र बीले ठाउँ साटे, यो बी यहाँ आयो, ए चाहिँ यहाँ आयो, ठाउँ साटे। अब ए बायाँबाट, अब ए बायाँबाट 20औं क्रममा पुग्छ भने, अब ए बायाँबाट 20औं क्रममा पुग्छ। अब के अरे 30औं, 20औं होइन 20औं रहेछ, 20औं क्रममा रहेछ। अब जम्मा कतिजना भने दुईटा मान सिधा एक ठाउँमा आयो, यही पोजिसन लेफ्टबाट 30, यही पोजिसन राइटबाट दुईटा मान सिधा एक ठाउँमा आयो, जोड्ने घटाइदिने। 15 प्लस 30 माइनस 1 44 जना, त्यहाँ 44 जना धेरै साथीहरूले निकालिसक्नु भयो। तपाईँले एकदम राम्रो गर्नुभएको थियो। यो लेफ्टबाट 15मा, राइटबाट 30मा, यो दुईटा जोड्ने, यो घटाइदिने, दुईटा जोड्ने, यो घटाइदिने। अब यहाँ कन्फ्युजन कहाँनिर छ? यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस् है। अब म यहाँ दिन्छु, यो 12मा, यो 15मा, ए र बीले ठाउँ साटे। अब बी दायाँबाट, अब बी दायाँबाट 20औं क्रममा पुग्छ भने ल ल गर्नुहोस् त, 20औं क्रममा पुग्छ भने ल गर्नुहोस्। हो, यहाँ हेर्नुहोस् है। अब लहर तान्नुहोस्। ए कुनै लहरमा बायाँबाट 12औं क्रममा, ए कुनै लहरमा बायाँबाट 12औं, बी सोलहरमा दायाँबाट 15औं, ए कुनै लहरमा बायाँबाट 12औं, बी सोलहरमा दायाँबाट 15औं, ए र बीले ठाउँ साटे, यहाँ चाहिँ बी आयो, यहाँ चाहिँ ए आयो, ए र बीले ठाउँ साटे। अब बी बायाँ दायाँबाट 20मा, अब बी दायाँबाट चाहिँ 20मा, अब बी दायाँबाट 20मा, यो दुईटा जोडिए घटाइदिने सिधै, यो 12 प्लस 20 माइनस 1, यो दुईटा सिधा एक ठाउँमा आयो, यो बी 12मा अनि यो बी दायाँबाट भने दायाँ भने यता, आन्सर 31। यो त केही गर्नै पर्दैन कि, यसले साटे यसैले भन्छ, साटेपछि यति पनि यसैले भन्छ, त्यति गर्दा दुईटा मान सिधा एक ठाउँमा आउँछ। सक्यो। अब छैटौँ ट्रिक, अब सिक्स ट्रिकमा हेर्नुहोस् है, 45 जना भएको कक्षामा, 45 जना भएको कक्षामा ए, 45 जना भएको कक्षामा ए 20th ऱ्याङ्कमा छ। ऱ्याङ्क भने जहिले पनि जान्नेबाट हुन्छ है, ऱ्याङ्क भनेको जान्नेबाट हुन्छ। 45 जना भएको कक्षामा ए 20औं ऱ्याङ्कमा छ, ए चाहिँ 20औं ऱ्याङ्कमा छ। दुईजना नयाँ भर्ना भए, दुईजना नयाँ भर्ना भए ए को ऱ्याङ्क 2 स्थान खस्कियो, ए को ऱ्याङ्क एक स्थान खस्कियो, एक स्थान खस्कियो, खस्कियो भने ड्रप भयो भने, झरो भने ए को ऱ्याङ्क चाहिँ एक स्थान ड्रप भयो, एक स्थान झरो, एक स्थान डाउन भयो, ड्रप भयो भने ए को स्थान चाहिँ एक स्थान खस्कियो, ए को ऱ्याङ्क चाहिँ एक स्थान ड्रप भयो भने अब अन्तिमबाट ए को ऱ्याङ्क, अन्तिमबाट ए को ऱ्याङ्क कति होला? अब अन्तिमबाट ए को ऱ्याङ्क कति होला? अब अन्तिमबाट ए को ऱ्याङ्क कति होला? यहाँ हेर्नुहोस् है, लाइन टान्ने 45 जना, ए को ऱ्याङ्क 20मा छ, ए 20औं ऱ्याङ्कमा, दुईजना नयाँ भर्ना भए, ए 45मा दुईजना नयाँ भर्ना भएपछि 47 भए, दुईजना नयाँ भर्ना भएपछि 47 भए, 45 दुईजना नयाँ भएपछि 47, एक स्थान खस्कियो, यो 20 भएको मान्छे एक स्थान खस्केर 21मा पुगेछ। सिम्पल। यो 45 ऊ 20मा छ, दुईजना नयाँ भर्ना भएपछि 47 भए, 45मा दुईजना 47, एक स्थान ड्रप भयो, पहिला भएको मान्छे एक स्थान ड्रप भएपछि 26 के दोहोरा हुन्छ, दोहोरा भएको तेह्रा हुन्छ। अब योभन्दा पछाडि 47मा 21 गर्दा 26 जना अरू, 47मा 21 गर्दा 26 जना अरू, उसलाई गन्दा 27मा, अरू 26 जना, यसलाई गन्दा 27औँमा, अरू नै 26 जना भए, अरू 26 जना भए, यसलाई गन्दा चाहिँ 27। एको अब अन्तिमबाट एको ऱ्याङ्क 27औँ, अब फेरि एकचोटि 45जना भएकोमा उसको क्रम 20 छ, 2जना नयाँ भर्ना भए 47 भए, एक स्थान ड्रप भयो 21मा पुग्यो। अब म यहाँ दिन्छु गर्ने 50जना भएका कक्षामा एको ऱ्याङ्क 12मा छ, 5जना नयाँ भर्ना भए एको ऱ्याङ्क 3 स्थान खस्कियो। अब अन्तिमबाट एको ऱ्याङ्क कति होला ल गर्नुहोस्। हो, अब यहाँ हेर्नुहोस् है, यी 50जना, यी 12मा 5जना नयाँ भर्ना भएपछि कति भए? 5जना नयाँ भर्ना भएपछि 55 भए। 5जना नयाँ भर्ना भएपछि त 50मा 55 भयो। अब यस 3 स्थान खस्किएपछि यता 15मा पुग्यो, खस्क्यो झरो जान्ने आएछन्। 55मा 15 गर्दा 40, उसलाई भन्दा 41। के छ ल यो आउँछ। अब भोलि हामी दिशा र दूरी गर्छौँ, अनि हाम्रो धेरै बाँकी हुँदैन। अनि एनालोजी के अरे त्यो इन्डक्सन डिडक्सन त्यो अहिले केही गाह्रो लाग्यो भने त क्वेसन लिएर आउनु होला है। सबैलाई नमस्कार छ, शुभरात्रि।
सरलाई धेरै धेरै धन्यवाद। र लाइभमा जोडिनु भएको साथीहरू, हजुरहरूले हिजो पनि क्लास हेर्नु भएको थियो लाइभ, र आज पनि लाइभ आएको थियो फेसबुक लाइभ। र कोशी शैक्षिक केन्द्रमा शिक्षक सेवा आयोगको र लोकसेवा आयोगको सम्पूर्ण कक्षाहरू चलिरहेको छ र हजुरहरूले जोइन गर्न चाहनुहुन्छ, भोलि चाहिँ लाइभ हुँदैन है। फेसबुक लाइभमा जोडिनु भएको साथीहरूलाई मैले जानकारी गराउन चाहेँ, फेसबुक लाइभ भोलि हुँदैन र हजुरहरूले एडमिसन गरेर जोइन गर्नुपर्ने हुन्छ। र जेके क्लास मर्निङमा भइरहेको छ, हजुरहरूको जेके क्लासमा जोइन हुनु भएको छैन भनेपछि एकचोटि हामीलाई म्यास भाइबरमा मर्निङको जेके क्लासमा जोइन हुनु भएको छैन भने साथीहरू, जुमबाट जोडिनु भएको साथीहरूलाई मैले जानकारी गराउन चाहेँ, मर्निङमा जेके क्लासमा जोइन गर्न पाउनु भएको छैन या जोइन हुनु भएको छैन भने भाइबरमा मेसेज छोड्नु होला, मेसेज छोडिदिनु होला,